एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो टार्गेट टुरिज्म। दर्शकवृन्द, करिब 6 दशकदेखि पर्यटन नै मुलुकको आर्थिक आधार भएको तथ्यमा बहस भइरहेको छ। पर्यटनको विषयमा लामो समय बहस र छलफल हुँदा पनि पर्यटन क्षेत्रमा खासै सुधार किन आउन सकेन? पर्यटन गन्तव्यको हिसाबले नेपाल अब्बल भएका तथ्याङ्कहरू सार्वजनिक भइरहँदा पर्यटन उद्योग किन उकालो लाग्न सकेन? यिनै प्रश्नभित्र लुकेका जवाब खोज्ने र पर्यटन सम्बद्ध जिम्मेवारहरूलाई खबरदारी गर्ने सशक्त कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्ममा हामी पर्यटन गन्तव्य, भौतिक पूर्वाधार र आतिथ्यताको तालमेलसँगै पर्यटनले दिएको लाभको विषय समेट्छौँ। पर्यटनसँग जोडिएका नीतिगत, योजनागत, परिणामगत विषयहरूको गम्भीर चिरफार गर्दै यस क्षेत्रमा भएका ढिलासुस्ती र अपारदर्शिता जस्ता गलत कार्यको आलोचना गर्दछौँ। पर्यटन प्रवर्धनका लागि आम नागरिकमा जागरण ल्याउने कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्म सुरु गरौँ टुरिज्म न्युजबाट।
बुटवलको ऐतिहासिक तथा पर्यटकीय सम्पदा जितगढी किल्लामा विजय उत्सव मनाइएको छ। नेपाली फौजले अंग्रेज फौजलाई हराएको 203 वर्ष पूरा भएको अवसरमा बुटवल उपमहानगरपालिकाले पहिलो पटक जितगढी विजय उत्सव दिवस मनाएको हो। विक्रम सम्वत 1871 पुस महिनामा सुरु भएको युद्ध 1872 वैशाख 7 गते नेपाली सेनाले विजय प्राप्त गर्दै टुङ्गिएको थियो। विजय उत्सव दिवस मूल समारोहलाई सम्बोधन गर्दै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले ऐतिहासिक तथा पर्यटकीय महोत्सवको सम्पदा संरक्षण गर्न प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले पूर्व पश्चिम राजमार्गबाटै जितगढी किल्ला स्पष्ट देखिने गरी अतिक्रमण गरी बनेका संरचनाहरू हटाउन बुटवल उपमहानगरपालिकालाई निर्देशन समेत दिनुभयो। समारोहमा प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी, प्रदेश सभा सांसद बलदेव शर्मा पोखरेल, भोजप्रसाद श्रेष्ठ लगायतले विगतका सरकारले जितगढीको महत्वलाई बुझ्न नसकेको चर्चा गरेका थिए। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले जितगढी ऐतिहासिक तथा पर्यटकीय दृष्टिले निकै महत्वपूर्ण भएकाले जितगढीलाई युद्ध संग्रहालय बनाइने जानकारी दिनुभयो। कार्यक्रममा नेपाली सेनाको टुकडीले तोप पड्काउँदै कर्णेल उजिर सिंह थापा सहित राष्ट्रिय झण्डालाई सलामी अर्पण गरेको थियो। विभिन्न जाति, जनजाति तथा सर्वसाधारणको उपस्थिति रहेको थियो। वैशाख 10 गते विश्वको सर्वोच्च शिखर सगरमाथामा नेपाली महिलाले पहिलो पटक पाइला टेकेको दिनको अवसरमा रजत जयन्ती मनाइएको छ। सगरमाथामा पहिलो पटक पाइला टेक्ने महिला हुन् पासाङ लामु शेर्पा। उनले सगरमाथाको शिखरमा पाइला टेकेको 25 वर्ष पुगेको अवसरमा देश तथा विदेशमा विभिन्न कार्यक्रम गरी मनाइएको हो। सोलुखुम्बुको चौरी खर्क सुर्खेमा 2018 सालमा जन्मेकी पासाङ लामुले 2050 साल वैशाख 10 गते सगरमाथाको चुचुरोमा पाइला राख्दै सगरमाथा पुग्ने पहिलो नेपाली महिलाको कृतिमान राखेकी थिइन्। उही साहसी महिला पासाङ लामु सर्वोच्च चुचुरोबाट फर्किने क्रममा खराब मौसमका कारण आधा बाटोमै दुखद निधन भएको थियो। सोमबार उनै साहसी महिला पासाङ लामुले सगरमाथाको शिखरमा पाइला राखेको 25 वर्ष पुगेको अवसरमा विशेष कार्यक्रम गरिएको छ। रजत दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पासाङ लामुबाट सबै नेपालीले प्रेरणा लिनुपर्ने बताउनु भएको छ। विश्वको सर्वोच्च शिखरमा पाइला राखेर पासाङ लामुले नेपाली महिला नेपालीलाई विश्वमा चिनाउने योगदान मात्र दिएनन्, नेपाली पर्यटन क्षेत्रको विकासमा समेत महत्वपूर्ण योगदान पुर्याएको पर्यटन व्यवसायीहरूको भनाइ छ। पासाङ लामु शेर्पा सगरमाथाको शिखरमा पाइला राख्ने 17औं महिला हुन्। उनको योगदानको कदर गर्दै सरकारले राष्ट्रिय विभूतिको विभूषण दिएको छ।
टुरिज्म न्युजपछि कार्यक्रम टार्गेट टुरिज्ममा अब पालो रिपोर्टको। सुन्दरताको भण्डार रारा, सुन्दरताको भण्डार सारा के खनाया यसै रारामा राराकी अप्सरा। तत्कालीन राजा महेन्द्रले स्वर्गसँग तुलना गरे रारा ताललाई, अप्सरासँग तुलना गरे यसैको सौन्दर्यतालाई र अप्सरारूपी राराको सुन्दरताले लट्ठिएर कविता समेत कोरे राजा महेन्द्रले। सुन्दरताको भण्डार रारा के खनाया सबै रारामा राराकी अप्सरा। राजकीय शान र सौख भएका राजा महेन्द्रलाई रारा यति सुन्दर होला भनेर कल्पना पनि गरेका थिएनन्। तर जब उनी रारा पुगे धुपीको बोटमुनि बसेर राराको सुन्दरताको बखान कविताको माध्यमबाट गर्नुभएका थिए। त्यही रारा चारैतिर सेताम्मै हिमाल अनि तिनै हिमालको काखमा विशाल कोणधारी जङ्गलको बीचमा सागर जस्तै बनेर लम्पसार बनेको छ रारा।
समुद्री सतहबाट करिब 3000 मिटर उचाइमा रहेको धरतीको स्वर्ग रारा लाखौं पाहुनाको पर्खाइमा छ। करिब 10 किलोमिटर क्षेत्रफलमा फैलिएको राराको सुन्दरता अद्भुत किसिमको छ। यसको सुन्दरतामा नलट्ठिने को होला र? पर्यटकीय सुन्दरताले समेत रारा संसारभरि चिनिन थालेको छ। चारैतिर घना जङ्गल अनि तिनै जङ्गलमा बास बस्ने जीवजन्तु र चराचुरुङ्गीको आश्रय स्थल रारा बन्न पुगेको छ। पलपलमा आफ्नो वैशालु रङ फेर्दै आफ्नै सामुन्नेका सैपाल हिम श्रृङ्खलामा पर्ने दर्जनौं हिमाललाई जिस्काइरहेको छ राराले। 167 मिटर गहिराई रहेको रारा जल क्रीडामा मस्त बन्दै छालसँग रमाइरहेको छ। रारामा पुगेपछि जो कोही पनि मोहित हुने गर्दछन्। सुन्दरताको कामुकताले प्रकृतिका अनुपम आयामहरूलाई स्पर्श गरिरहेको छ राराले। आफ्नो अद्भुत सुन्दरताले स्वदेशी तथा विदेशी पाहुनालाई मोहित बनाउन रारालाई हतार छ यति बेला।
यो राराको प्रकृति छटाको त बयान गरेर साध्य छैन र यसलाई म त मेरो घरका परिवार सबै सदस्य आउन पाउने अवसर मिलोस्, त्यो मात्रै होइन, प्रत्येक नेपाली जनताले चाहिँ प्रत्येक नेपाली नागरिकले एकचोटि रारा हेरेर नेपालको प्रकृतिक सम्पदा, नेपालको प्राकृतिक छटा र यो प्राकृतिक सुन्दरताको चाहिँ नि अनुभूत गर्न सक्ने अवसर मिलोस् भन्ने चाहन्छु।
मुगु जिल्लामा पर्ने रारा ताल हाल छायानाथ रारा नगरपालिकामा पर्दछ। सैपाल हिमालको काखमा 5 किलोमिटर लम्बाइ र 3 किलोमिटर बढी चौडाइमा निलो मसीझैँ पोखिएको छ रारा। कोणधारी घना जङ्गलले अङ्गालो मारिएको रारामा विभिन्न प्रजातिका चरा पाइन्छन्। नेपालमा पाइने 867 मध्ये 236 प्रजातिका चरा चुरुङ्गीको बसोबास हुने गर्दछ यहाँ। मुगुमै पर्ने देशकै सानो राष्ट्रिय निकुञ्जको आडमै मुस्कुराइरहेको देशकै ठुलो ताल रारामा साइबेरियन चरा समेत पुग्ने गर्दछन् र भारत तिब्बत हुँदै साइबेरिया आउजाउ गर्ने प्रजातिका चरा हाँस, जलेवा र कर्याङकुरुङ जस्ता प्रजातिका चरा जल क्रीडामा मस्त हुने गर्दछन्। रारामा 3 प्रजातिका असला माछा समेत पाइन्छन्। यी प्रजातिका माछा संसारमा कतै पाइँदैनन्। जैविक विविधता प्राकृतिक मनोरमको सङ्गम बनेको रारा अनेकौं रङ फेर्दै पाहुनाको प्रतीक्षामा छ।
यो अब नेपालकी अप्सरा हो। यो अप्सरालाई नेपालले बचाउनुपर्छ, नेपालीले बचाउनुपर्छ, नेपाल सरकारले बचाउनुपर्छ र यो अप्सराको फाइदा विदेशी पर्यटक, स्वदेशी पर्यटक, इन्डियन पर्यटक, चाइनिज पर्यटक निम्त्याएर नेपालको इकोनोमिक बढाउनुपर्छ। यो मुगुवासीको, यो कर्णाली प्रदेशको, यो देशको र सबैको इकोनोमिक बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
सुन्दरताको बयान गरेर साध्य नहुने रारालाई पर्यटन बजारमा पुर्याउन केही प्रयास हुँदै नआएका भने होइनन्, तर यति बेलासम्म भएका प्रयासले सार्थकता पाउन सकेको छैन। पछिल्लो समय कर्णाली प्रदेशले कर्णाली रारा भ्रमण वर्ष 2075 आयोजना गरेर रारामा वार्षिक 5 लाख पर्यटक भित्र्याउने उद्घोष त गरेको छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई निम्तो दिएर सङ्घीय सरकारको समेत उपस्थितिमा गरिएको भ्रमण वर्षले सार्थकता कति पाउँछ त्यो भने केही समय कुर्नै पर्ला। ABC reporter Dhaniram Sharma, Mugu, Rara.
पहिलो पटक रारा तालमा पुग्दा दैवी लोकमा पुगेको अनुभूति साट्ने गरेको पाइन्छ। यसले होला राजा महेन्द्रले रारालाई स्वर्गसँग तुलना गरेका। यात्राको थकाइ मेट्न र बिहानदेखि बेलुकीसम्म राराले फेर्ने विभिन्न रूपको रसपान गर्न एक दिन रारा ताल छेउै बिताउन पाए स्वर्गै पुग्ने कल्पना गर्छन् पर्यटकहरू। पुग्नेहरू पनि स्वर्गै पुगेको अनुभूति गर्छन् र राराको बखान गर्दै फर्किन्छन्। कार्यक्रममा एकैछिनको ब्रेक। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम टार्गेट टुरिज्ममा। दर्शकवृन्द, सुदूर पश्चिम खप्तड लगायतका पर्यटकीय गन्तव्यहरूले निकै समृद्ध छ। यिनै गन्तव्यमा पुग्ने पाहुनाका लागि भन्दै अछामको साफेमा होमस्टे सञ्चालनमा ल्याएको छ। प्राकृतिक मनोरम दृश्यको अवलोकन, स्थानीय परिकार र स्थानीय कला संस्कृति र स्थानीय जनजीवनको अध्ययन तथा अवलोकन गर्न पाहुनाका लागि होमस्टे सञ्चालनमा ल्याएको छ।
स्थानीयले साफे नगरपालिका 12 स्थित 5 घरमा होमस्टे सञ्चालनमा ल्याएका छन्। स्वदेशी तथा विदेशी पाहुनालाई स्वागत गर्दै स्थानीय परिकार खुवाउने योजनाका साथ उनीहरू पाहुनाको पर्खाइमा छन्। गत चैतबाट होमस्टे सञ्चालनमा आएपछि स्थानीयहरू पाहुनालाई स्थानीय स्वाद दिन पाहुना कुरिरहेका हुन्। खप्तड क्षेत्रमा आउने पर्यटकहरूलाई यसरी नै आफ्नो लोक संस्कृति देखाएर स्वागत गर्न आतुर रहेको स्थानीयले बताए। होमस्टेमा बास बसाउन स्थानीय स्तरमै पाइने विभिन्न खाना परिकारहरू पाहुनालाई खुवाउन आफू पर्यटकको पर्खाइमा रहेको स्थानीय गौरी कडायतको भनाइ छ।
घरेलु फलाएको धान भात, दाल, आलुको तरकारी, सोइनु, सिस्नु, त्यो काउली, बन्दा गोपी, तिर्खुला चटनी, पुदिना चटनी, ती आफ्नै घरेलु टमाटर, खुवाउँछौँ।
पर्यटन प्रवर्धनको लागि होमस्टेको स्थापना गरे पनि बाहिरबाट आउने पाहुनालाई राम्रो सेवा सुविधा दिन सडक सुधार, आतिथ्यता सम्बन्धी तालिम, प्रशिक्षण र दोभाषेको आवश्यकता रहेको स्थानीय अगुवा हस्तबहादुर कडायतको भनाइ छ।
भनेको खप्तड वडा नम्बर 12 का जुन गरिबीको रेखामुनि रहेका आय स्तरको जुन निम्न स्तरमा भएका जनताहरूको आय जीवनस्तर माथि उठाउनको उद्देश्य र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा खप्तड भनेको एकदम पत्रकार साथीहरूले पनि चाहिँ यो कुराहरू लेख्नु भएको छ। यथार्थ कुरा खप्तडको प्रवेशद्वार भनेको साँपेबगर नगरपालिकाको वडा नम्बर 12 भएको हुनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई हामीले यहाँका जनतालाई आयस्तर माथि उठाउनका लागि हामीले यो पर्यटन चाहिँ होमस्टेको सुरुवात गरेका हौँ।
7 नम्बर प्रदेशका पहाडी जिल्ला अछाम, डोटी, बझाङ र बाजुराको बीचमा पर्ने खप्तडको पर्यटन विकासको लागि होमस्टे प्रवर्धन हुन आवश्यक छ। स्थानीय समुदाय, सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोग रहेमा ग्रामीण पर्यटनको प्रवर्धन गर्न सकिन्छ। खप्तड र यसको आसपास क्षेत्र प्राकृतिक, सांस्कृतिक तथा साहसिक पर्यटनका गतिला गन्तव्य रहेका छन्। स्वदेशी तथा विदेशी पाहुनाको रोजाइमा पर्ने प्राकृतिक छटा, मनोरम ग्रामीण बस्ती, स्थानीय संस्कृति, कला र जीवन प्रणाली निकै लोभलाग्दा छन्। खप्तडसम्म पुग्ने सडक पूर्वाधार, पदमार्ग लगायतको विषयमा सुधार हुन सके तथा स्थानीयलाई होमस्टे सञ्चालनको राम्रो ज्ञान दिन सके स्थानीयलाई रोजगारीको अवसर मिल्नेछ। खप्तड पर्यटन क्षेत्र विकास समितिलाई सरकारले वर्षेनी केही बजेट विनियोजन गर्ने गरेको छ। खप्तडको विकासका लागि विनियोजित बजेट खर्च गर्न अनुमति नदिने गरेको खप्तड पर्यटन विकास बोर्डका सदस्य अङ्ग कडायतको भनाइ छ। खप्तड क्षेत्र आसपासका नागरिकलाई सिपमूलक तालिम दिने योजना भए पनि करिब 1.5 वर्षसम्म पनि समितिको बैठक बस्न नसकेको, खप्तड पर्यटन विकास समिति कार्यकारी विहीन रहेको उनले गुनासो पोखे।
यता खप्तड क्षेत्र पर्यटन विकास समिति छ, अर्कोतिर त्यसको बाधक तत्त्व भनेको खप्तड राष्ट्रिय निकुञ्ज जैविक विविधता संरक्षण क्षेत्र। अब उनीहरूले हामी खप्तड पर्यटन क्षेत्र विकास समितिलाई राज्यले वर्षेनी 2, 2.5, 3 करोड, 4 करोड, 5 करोड जति पनि विकासको निम्ति बजेट विनियोजन गरिएको छ त्यो रकम खर्च गर्न समितिलाई उनीहरूले राम्रोसँग न अनुमति दिन्छ न समयमा काम हुने अवस्था छ खप्तडको।
औसतमा खप्तड पर्यटकीय क्षेत्रमा दैनिक 10 जना पर्यटक आइरहने भए पनि अछामीले ती पर्यटकलाई देख्न नै नपाउने विडम्बना रहेको खप्तड पर्यटन बोर्डका पूर्व कार्यकारी निर्देशक यमराज कुँवरको भनाइ छ। प्रचार प्रसार गरी पर्यटक बोलाउन, खानेपानी, पैदल मार्ग मर्मत सुधार, आवास गृह निर्माण गर्न र आतिथ्यता सम्बन्धी तालिमको आवश्यकता रहेको उनको भनाइ छ। 4 जिल्लाको बीचमा रहेको खप्तडलाई विकास गर्ने हो भने हरिद्वार काशी जानु नपर्ने स्थानीय अगुवाहरू बताउँछन्।
खप्तडको विकास गर्नको लागि ग्रामीण पर्यटनको आधार होमस्टेको प्रवर्धन गर्नुपर्ने बताउँछिन् साफेबगर नगरपालिकाकी उपप्रमुख बिरमला बुढथापा।
व्यवस्थित गर्ने बास्केटहरू हामीले बनाउन सक्यौँ भने पनि हाम्रो मेयर साहबले भन्नुभएको छ, अब हामीलाई चिनो दिनको लागि पनि हामीलाई आवश्यक छ। तर यस्तो तपाईँहरू कसै दाजुभाइहरूलाई सिप छ भने यो कुनै अपहेलना होइन, तपाईँहरूले आफ्नो सिप देखाउनुहोस् र हामी एउटा व्यवसाय गरेर त्यसलाई पनि हामी लिन सक्नेछौँ भन्ने खालको कुरा गर्नुभएको छ। यी साना जुन हामीले कटेजहरू लगाएका छौँ त्यो कटेजमा पनि तपाईँहरू निगालाकै सिस्टमबाट बनाउनु होला, साफेबाट प्लास्टिकका सामानहरू नल्याउनु होला।
पर्यटकीय हिसाबले यस क्षेत्र अब्बल भए पनि पर्यटन प्रवर्धनको आधार पक्षमा राज्यको खासै ध्यान पुग्न सकेको छैन। तैपनि स्थानीयहरू आफ्नै सिप, स्रोत र साधनले होमस्टे सञ्चालनमा जुटेका छन्। ABC reporter Ekendra Mahata, Sanfebagar, Achham.
Achham साफेका स्थानीय गाउँमा पाहुनालाई स्वागत गर्न पर्यटन पाहुना घर होमस्टे सञ्चालनमा ल्याएका छन्। स्थानीयले थालेको होमस्टे सञ्चालनको पहललाई ठोस रूपमा अगाडि बढाउन स्थानीय सरकारदेखि पर्यटन बोर्ड र लगायतका निकायको साथ र सहयोग भने अवश्य जरुरी छ। यसतर्फ सम्बन्धित निकायले गम्भीर चासो दिन सके अब पर्यटन प्रवर्धन गर्न आइतबार कुर्नुपर्ने छैन। कार्यक्रममा एकैछिन पूर्ण ब्रेक। सैलुङको नाम नसुन्ने कमै होलान्, तर सैलुङको पर्यटन प्रवर्धनमा भने खासै प्रगति हुन सकेको छैन। समुद्री सतहबाट करिब 3600 मिटर उचाइमा रहेको दोलखाको सैलुङ प्राकृतिक रूपमा सुन्दर र समृद्ध छ। तर पर्यटकीय क्षेत्रका लागि आवश्यक पूर्वाधार नहुनाले यस क्षेत्र अझै ओझेलमा परेको हो।
दोलखाको सदरमुकाम चरीकोटदेखि दक्षिणमा पर्ने सैलुङ प्राकृतिक रूपमा सुन्दर छ। समुद्री सतहबाट करिब 3600 मिटर उचाइमा रहेको यस क्षेत्रमा रहेका प्राकृतिक सुन्दरताले पर्यटकहरूलाई लोभ्याउँछ। पहाडको 100 थुम्काहरू यस क्षेत्रको विशेषता हो। पर्यटन व्यवसायको सम्भावना हुँदा हुँदै पनि भौतिक पूर्वाधार नहुँदा यस क्षेत्र ओझेलमा परेको स्थानीयको भनाइ छ।
जस्तो अहिलेसम्म हामीले बुझेको अनुसार योभन्दा अगाडि हामी दोलखाको दक्षिणी भेल यो पश्चिमको कर्णाली भनेर चिन्थ्यौँ।
पछिल्लो समय सैलुङ क्षेत्रमा केही भौतिक संरचना निर्माण सुरु भएका छन्। कच्ची सडकले सैलुङलाई सडक सञ्जालसँग जोडेको छ, जसले विभिन्न ठाउँबाट सैलुङ आउने पर्यटकलाई केही सहज बनाएको छ। यद्यपि भ्युटार बन्दै गरेको र त्यहाँसम्म पुग्ने सिँढी अपाङ्ग मैत्री नभएको काठमाडौँबाट सैलुङ पुगेकी निर्मला भण्डारीले बताइन्।
यस्तो राम्रो, म त छक्कै परेँ। म फर्स्ट टाइम आएको, आउन सक्छु जस्तो लागेको थिएन। फर्स्टमा चाहिँ तलसम्म मात्र बस्ने भनेर आएको थिएँ, त्यो पनि अब सबैजना गइसकेपछि चाहिँ मलाई गाह्रो भयो कि सहन सकिनँ म होइन जसरी नि जान्छु भनेर। अनि 4-5 ठाउँमा रेस्ट लिँदै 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 बिस्तारै आएँ। तर अपाङ्ग भन्छ नि, मैत्री एसेसिबल चाहिँ छैन कि यो चाहिँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीले इभन यहाँ स्टेयर्सहरू छ, जुन भर्याङहरू छ, भर्याङको साइड साइडहरूमा त्यो राखिदिँदा हुन्छ। प्लस हामीलाई चाहिँ अलिकति त्यो स्टेपमा हिँड्न भन्दाखेरि पनि स्लोपीमा हिँड्नलाई सजिलो हुन्छ कि, मेन भनेको बाटो हो नि त।
सैलुङलाई प्रकृतिले त साथ दिएको छ, तर पर्यटकीय क्षेत्रमा हुनुपर्ने पूर्वाधार र प्रचार प्रसारले यस क्षेत्र अझै ओझेलमा नै रहेको छ। त्यसैले यस क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धनका लागि सैलुङ महोत्सव गर्ने तयारीमा जुटेको सैलुङ युवा मञ्चका अभियन्ता सूर्य घिसिङले बताए।
आर्थिक समृद्धि र पर्यटन प्रवर्धनका लागि चाहिँ मुख्यतः यहाँ विशेष त महोत्सव गर्न जरुरी छ। लगभग 75 सालको लगभग फागुन चैत महिनामा यहाँ ठुलै महोत्सव गर्ने तयारी गरिराखेको छ। हामी सैलुङ युवा मञ्च चाहिँ हाम्रो कार्यक्रम, हाम्रो ठाउँ, हाम्रो सैलुङ, राम्रो सैलुङ बनाउन लागि काठमाडौँदेखि यहाँ हामीले धेरै साथीहरू लिएर, क्याम्पसका विद्यार्थी साथीहरू लिएर चाहिँ पर्यटन प्रवर्धनको लागि नै लिएर आएका हौँ।
स्थानीय तह लामो समयदेखि जनप्रतिनिधि विहीन थियो, त्यसैले विकासले गति लिन नसकेको भन्दै स्थानीयहरू मन बुझाउँथे। तर मुलुकको नयाँ संरचनासँगै स्थानीय सरकार गठन भएको छ। सैलुङ विकासका लागि कार्ययोजना निर्माणको काम भइरहेको सैलुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बिर्खबहादुर तामाङ बताउँछन्।
हामी अहिले यो कार्ययोजनामा व्यस्त छौँ। सैलुङलाई निश्चय रूपमा पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले स्थापित गर्ने प्रयत्नमा छौँ। हामीले हाम्रो कार्यकालमा प्रारम्भिक चरणमै यसको चाहिँ एउटा सैलुङको चाहिँ सैलुङले के बनाउने, कसरी समृद्धि बनाउने भन्ने विषयमा हामी गहिरिएर अध्ययन गर्ने क्रममा छौँ। अहिले हामी डिटेलमा यस्तो किसिमको खाका बाहिर ल्याउन सकिरहेको अवस्था छैन। हामी केही दिन पछाडि नै सिङ्गो सैलुङ गाउँपालिकाभित्रको चाहिँ एउटा भिलेज प्रोफाइलदेखि 5 वर्ष पञ्च योजनाको अद्यावधिक कार्यक्रममा हामी व्यस्त छौँ।
हजारौं पर्यटकहरूलाई लोभ्याउने सयौं थुङ्गाहरू मिलेर बनेको दोलखाको अर्को पर्यटकीय क्षेत्र सैलुङ डाँडा भए तापनि पर्यटन पूर्वाधारको कमीका कारण यहाँ सोचे जस्तो पर्यटकहरूलाई भित्र्याउन सकिएको छैन। यसको विकास गर्न सकियो भने पक्कै पनि सैलुङलाई आर्थिक विकासमा टेवा पुग्ने पक्कै पनि छ। यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ। ABC reporter Chandra Khadka, Sailung, Dolakha.
प्रकृतिका छटाले सिँगारीको सैलुङ आम नेपाली जनजिब्रोमा सुनिने नाम हो। स्वदेशी होन् या विदेशी पाहुनाका लागि निकै महत्त्व राख्ने सैलुङ भने पर्यटकीय पूर्वाधार र प्रवर्धनको कार्य हुन नसक्दा पर्यटनको अपेक्षाकृत विकास हुन सकेको छैन। सैलुङको सुन्दरतालाई संरक्षण र सम्वर्धन गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न जिम्मेवारहरू लाग्नै पर्ला। दर्शकवृन्द, पर्यटनको विकास बिना हामी अर्थतन्त्रमा आत्मनिर्भर बन्न सक्दैनौँ। स्वाधीन अर्थतन्त्रको विकासका लागि पर्यटनको विकल्प छैन। पर्यटनको विकास बिना हामीले देखेको आर्थिक समृद्धिको सपना साकार हुन पनि कठिन छ। राजनीतिले कोरेको आर्थिक समृद्धिको सपना पुरा गर्ने बलियो आधार पर्यटन हो। पर्यटन विकासको विषय निर्विकल्प जस्तै छ। यसर्थ पर्यटकीय गन्तव्यहरूको संरक्षण र सम्वर्धन गर्दै पर्यटन उद्योगका आधारहरू होटल होमस्टेको सबलीकरण र दिगो एवं वातावरण मैत्री पूर्वाधार विकासका लागि हामी सबैको उत्तिकै दायित्व छ। पर्यटन क्षेत्रमा आमूल परिवर्तन ल्याउन केन्द्र, प्रदेश र स्थानीय सरकारसँगै पर्यटन बोर्ड र निजी क्षेत्रलाई रचनात्मक खबरदारीसँगै लगानी आकर्षित गर्ने वातावरण निर्माण गर्न अब ढिला भइसकेको छ। पर्यटन क्षेत्रबाट ठूलो रोजगारी सृजना गर्न सबै पक्ष जागरुक बन्न आवश्यक छ। सबैको पहल र जागरुकताले मात्रै पर्यटन वर्ष 2020लाई सफल बनाउन सकिन्छ। हस् त, टार्गेट टुरिज्म आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।